सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक उता पनि ठिक, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
हेर स्विटी, अब हामी यसरी आलटाल आलटाल गरेर बस्नुहुन्न है। अब मङ्सिर पनि गइसक्यो, माघ लाग्न लागिसक्यो, झ्याइ पार्नुपर्छ।
पहिला तिमी आफ्नो खुट्टामा उभ, अनि त्यसपछि झ्याइ पारौँला।
के कुरा गर्छ नि, म आफ्नो खुट्टा नउभिएर के टाउकोमा उभिएको त अहिले?
पैसा लिएर आऊ, पैसा ल्याउने अनि झ्याइ पार्ने।
ए तेरिका, यिनलाई नि पैसो, घरानी पैसो, सबैलाई चाहिएको छ पैसो। ल तिमी एकछिन यहाँ बस्दै गर, म पैसो खोजेर आउँछु।
के तालको होला, अहिलेसम्म त्यो हराएको 33 किलो सुन त भेटेको छैन, पैसा खोज्न गएको भेटियो पैसा।
संसार विचित्रको छ। रुगा लाग्यो कि हिजो पनि औषधि खाएकै हो, खसीको खुट्टा नि हप्तामा 3 चोटि खुवाएकै छु सर्दी लाग्ला भनेर। छोरा बिहा गर्ने बेला भइसक्यो, तै पनि ज्वाना जुल दिनदिनै जसो खुवाएकै छु। किन रोगो कुनि, किन रोगो?
रुनु मन लाग्यो अनि रोको नि, तिमीलाई के मतलब?
होइन तिमी रुँदाखेरि मलाई मतलब नभएर के छिमेकीलाई मतलब हुन्छ त?
हुँदो रहेछ त।
ए तिमी रुँदा छिमेकीले मतलब गर्यो?
मतलब मात्रै हो र, म रोएकी बेलामा दियो पनि।
ए म नभएको बेला छिमेकीले तिमीलाई दियो रे होइन? त्यो सिद्धियो।
त्यो मर्यो, त्यसलाई चट पारिदिन्छु म, गएँ अब।
कहाँ जान्ला तिमी?
त्यो छिमेकीलाई सिद्ध्याउनलाई
किन सिद्ध्याउनु पर्यो त्यो बिचरा छिमेकीलाई?
छोडा, म नभएको बेलामा मेरो स्वास्नीलाई दिन आउने त्यो, त्यसलाई त समातेर ड्याङ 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 कुटेर नाङ्गे जार पारेर सहर परेकोमा गराएरै छोड्छु, सिद्ध्याइदिन्छु म।
छिमेकीले के दियो भन्ने कुरा बुझेका छौ तिमीले?
के दियो त के?
म रोएको देखेर रुमाल दियो आँसु पुस्नलाई।
अनि घरभरि त्यत्रा रुमाल थियो त, केही नपाएर छिमेकीको रुमालले आँसु पुस्नुपर्छ त?
मुख पुस्न पो रुमाल थियो त, आँसु पुस्न त रुमाल थिएन नि। कस्तो नरम रुमाल रहेछ छिमेकीको।
अनि रुमाल दिँदाखेरि हातले दियो कि फुत्त फालिदियो?
जे गरेर दिए नि तिमीलाई के मतलब?
रो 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 अलि अलि रो अलि रो अलि रो, धक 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 फुलाएर रो।
कहाँ लायो?
होइन अब नरम मोजाले आँसु पुस्नलाई
होइन म बुढो।
के त नि अफिसबाट लोनी आएपछि के कसो भयो, भोक लाग्यो सुलायो सोधेको छैन खालि। त नि रो अलि रो अलि रो अलि रो न।
कलेज जानु परेन भने,
किन रोको तैँले? अलि प्रश्न बोल्न किन?
कलेज जानलाई भने
जान त मैले तेरो खुट्टा बाँधेको छु र, गर्न त मैले नगर भनेको छु र।
भर्ना गर्नु परेन, पैसा चाहिएन।
म ब्याङ्क गएर सोकेसबाट निकालेर दिनलाई।
मेरो लागि त तपाईँ त हो नि, ब्याङ्क अनि को हुन्छ त?
अनि तँलाई मैले अस्ति चेक दिएको होइन?
चेक मात्रै दिएर हुन्छ, खातामा पैसा हुनु परेन।
खाता नभए पैसा पातो बजार निस्किँदैन त।
अनि के अब म कलेज नजाने त?
कलेज जाने कलेज नजाने भनेको छ, उधारोमा पढ्ने कि उधारोमा?
अनि के कुरा गर्छन् हाम्रो इडियट? देश हो र उधारोमा चल्नलाई हाम्रो कलेज पो हो त।
ल भन त माइसन, तेरो त्यो कलेजमा भर्ना गर्नको लागि कति पैसा लाग्छ?
एक
1000
लाख नि, के को हजार नि?
ला।
ड्याड, ओ ड्याड, मम, ओ मम,
के भयो, किन कराएको?
ड्याड त ढले नि।
तँलाई गधा पाजी उल्लु, तेरो बाउ ढलाइ छैनस्? अब तेरो लागि म नयाँ बाउ खोज्न कहाँ जाउँ?
म मरेको छु र ढले पो त।
अब मरेको छैनौ।
यदि म फ्याट्ट मरेँ भने त तेरो लागि त छिमेकी छँदै छैन।
अब मम्मीको लागि त छिमेकी भयो, अनि मेरो लागि चाहिँ को छ त?
होला नि एउटा बुद्धि नभएकी केटी,
ओइ, केटीलाई बुद्धि छैन भन्न खोजेको? हाम्रो त ठुलै बुद्धि छ, ठुलै। त्यसै खोजेको छ हामीले 18-19 करोडको गाडी।
यसलाई पनि राष्ट्रपतिको हावाले मजाले घुमाएछ। अब हुँदा हुँदा यो वरिपरि भएको घरमा बस्ने मान्छेले डिस्टर्ब गरे, के के जाति गरे भने सबै मान्छे हटाउनु पऱ्यो, घर भत्काउनु पऱ्यो भन्ने बेर छैन।
अब आफ्नै घर भइदियो त भन्दिनँ होला, भाडा बसिया त होइन म।
चुप लाग गधा पाजी उल्लु, बाउ र आमा बोलिरहेको ठाउँमा बिचा बोल्छस्।
त्यस विचार नबोले भए हुन्थ्यो।
मेरो नि बिहे गरिदिए आयो नि त, त्यसपछि म बिचा बोलाउँ कि दायाँ बोलाउँ कि बायाँ बोलाउँ कि माथि बोलाउँ कि तल बोलाउँ, श्रीमतीसँग बसेर बोल्छु नि।
कस्तो कराएको यो केटो, चुला फुर्ती गर्दो रहेछ। टाउका सुँग्यो भनेदेखि ज्वाना जल गनाउँछ, बिहे गरिदियो भन्छ।
ज्वाना झोल होइन, स्याम्पू गनाउँछ सुँग त।
स्याम्पू गनाउँछ अरे तेरो टाउका, अनि कसरी?
अहिले भर्खर स्याम्पू लिनु आएको छु नि त।
ओहो
कति कराएको भने के
ए केटा,
हजुर।
तेरो मम्मी र कुकुरमा केही फरक छैन ल।
ए बुढा, तिमीले के म कुकुर छौ र भन्नु खोज्या?
हो त,
के तिमीले मलाई कुकुरसँग दाजेको? कुकुर ममा फरक छैन भन्न खोजेको?
हो त। अब कुकुरले नि ठाउँ देख्न ठाउँ ठाउँमै युरिन चेन्ज गर्छ, छिनछिनमै। तिमी पनि छिनछिनमै पिली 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 आँखाको युरिन चेन्ज गर्छौ।
चुप लाग, जे पाइ त्यही बोल्छ अपराधी।
Same to you.
ल भो भो भो, तपाईँहरूको भाषण एकछिन बन्द गर्नुहोस्। हेर ड्याड, म कलेज भर्ना हुन पाइनँ भने यो घरमा सत्याग्रह हुन्छ नि फेरि।
गोविन्द केसीसँग कहिले भेट भएको थियो र?
किन नि?
सत्याग्रह भन्न थालिस् नि त।
गर्छ त सत्याग्रह। कलेज पढ्न खोज्ने छोरालाई पढाउन नसक्ने बाउलाई देखेर अघिदेखि रोएकी।
हेत्तेरी, अहिले भन्नु पर्दैन, धेरै पढाएर कामै छैन के, यसो त पढाइ नै बढी भइसक्यो।
हेर न हेर यिनको बुद्धि, मान्छेले छोरालाई पढाएर कहाँ कहाँ पुऱ्याउँछन्, यिनको त दिमाग नै छैन कि के हो तेरो बाउको त।
हो
लगेर लगन खेल्न भर्ना गरिदिनु पर्छ कि अनि ठिक हुन्छ।
ठिक छ, सँगै जाउँला, तिमीहरूलाई छोडेर आउँला। दिमाग तिमीहरूको चाहिँ सिद्धियो। अन्डर एसएलसी उहाँ देश चलाइरहेको छ, अन्डर एसएलसी पढाए मान्छेले। डाक्टर हो कि त्यो डाक्टर हो? त्यो मान्छे एउटा थियो नि, अहिले भक्ति पार्टी हो कि शक्ति पार्टी खोलेर उतान टाङ पाएर बसिरहेछ। देशमा पढेर काम छैन यार। त्यही हो,
भनेपछि मलाई नेता बनाउनु खोज्या तिमीले।
नेता हुने तेरो छाँटकाँट छैन। नेता हुन त धेरैचोटि जेल जानुपर्छ, जेल गएको छैनस्, त्यस्तै हो, त्यही भएर चाहिँ काम छैन।
हेर न यिनको बुद्धि, यी मुला भइदिए भए निमट नामट पारेर थिचेर अचार बनाएर खान्थे। के गर्नु तेरो बाउ परे। ल खुरुक्क नगरेर छोरालाई भर्ना गर्ने, नत्र
नत्र सत्र भन्नु पर्दैन, छोरोलाई कलेजमा तैँले भर्ना गर्दै पनि त हुन्छ नि।
पैसा खोइ पैसा,
त्यो हातमा भएर कानमा भएर सुन बेच, त्यसरी चाहिँ भर्ना गर्दै।
कानमा र हातमा लाएको सुन त हुनु पर्यो नि असली सुन।
अनि के यहाँ लाएर यहाँ लाएको चाहिँ नि सुन नभएर के लसुन हो?
अनि नक्कली सुनले 1 किलो चिनी त आउँदैन, कसरी गर्न सकिन्छ कलेजमा भर्ना?
सक्कली लुकाएको होला, लएर बेचेर चाहिँ भर्ना गर्दै हुन्छ नि त।
तिम्रो टाउको म तस्करी हो र लुकाउनलाई?
होइन, अब यस्तो छ कि बुढिया, यो मैले बेला बेलामा यसो पकेट छाम्छु, मेरो पैसा घटिरहेको हुन्छ, धेरैचोटि यो कहानी दोहोरिरहेको हुन्छ। त्यो बेला तिमीले त्यो पैसाहरू लुका होला, त्यहाँ सुन सुन हाले होला, त्यो सुन पनि लुकाएर राखे होला, त्यो बेचेर छोरालाई भर्ना गर्ने काम तिम्रो, म चाहिँ अलिक लागेँ है त। ल
ए मम, अब के हुन्छ?
अब के भन्नु, यही हुन्छ, कस्तो साइडमा जन्मेछ भने यो।
न्वारन गर्ने बाजेलाई सोध्नु न, थाहा भइहाल्छ नि। एउटा उता गयो, एउटा यता गयो, अब म चाहिँ कहाँ जाने त?
के हेरेको यहाँ?
दुलोमा हेरेको क्या, दुलोमा।
ए ढाडे बिरालो, हामी मुसा हो र हामी बस्ने रुममा चाहिँ नि दुलो भनेर भन्नलाई के हेरेको यहाँ?
त्यस्तो केही पनि होइन क्या हजुर, हजुरको श्रीमतीलाई दिन आएको के दिन।
के अरे मेरो श्रीमतीलाई दिन आएको अरे? तिमीलाई म केस हालिदिउँ?
ए तपाईँले केस हाल्नै पर्दैन, मेरो टाउकोभरि केसै केस छ। अझै टाउको भन्दा मुनि हेर्ने भए खोलिदिउँ त कपडा।
ए छाडा बोल्छौ? घरिघरि मलाई छाडा बोलेको? तिम्रो कहाँ कहाँ केस छ मैले किन हेर्ने? बढ्ता उतर छ।
अनि आफैले भने होइन त केस हाल्छु भनेर। पहिला सबैतिर हेर्नुहोस्, जहाँ केस छैन त्यही केस हालिदिनुहोस् न।
त्यस्तो केस होइन, म घरमा नहुँदाखेरि मेरो बुढीलाई चाहिँ नि हेर्न आएको भएर किन हेर्न आएको, किन दिन आएको भनेर मैले भनिरहेको छु। किन आएको?
आउनै परेन हजुर, छिमेकीको नाताले हजुरको श्रीमती रोको रोइ गर्नुहुने रहेछ, त्यही भएर रुमाल दिन आएको।
ए रुमाल दिने न्युले मेरो श्रीमतीले हेर्न आएको होला होइन, खुब साइड हान्न आएको होला। यिनलाई त म
ए छोड्नु न हजुर, त्यस्तो केही पनि होइन के, छोड्नुहोस् न भनेको।
सरी ल,